जिन्जर लागि जाँदैछु। यस्तो ल के यस्तो गति 2 केजी जति चाहियो रे साथीहरू, यस्तो गाह्रो छ भिडियो आज नि। Hello everyone, welcome back to my channel. Me Paru, तपाईहरुकै प्यारी पारु। आज नयाँ भिडियो लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ पारु आज कहाँ छ भनेर। पारु आज सुन्तला बारीतिर बिहान बिहानै आएको छु, देख्न सक्नुहुन्छ। हेर्नु त सुन्तला कस्तो मजाले फलेको साथी हो, खाने भए आउनु होला। यता कफी पनि मजाले यहाँ फलेको छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ रातो रातो भएपछि सबै टिप्नुपर्छ। अहिले चाहिँ सबै हरियो हरियो छ। अनि यता देख्न सक्नुहुन्छ, यता चाहिँ पुरा अदुवा अदुवा छ। सुन्तलाभित्र चाहिँ यस्तो अदुवाहरू पनि हल्का फुल्का लगाइदिनु भएको छ मम्मीले हाम्रो। अनि यता चाहिँ सुन्तलाको छेउछेउमा चाहिँ यसरी कफीको बोर्डहरू पनि लगाइदिनु भएको छ। यसरी कफी पनि भइरहेको छ, एकदम राम्रो देख्न सक्नुहुन्छ। पहाड यतातिर छु। सुन्तला चाहिँ अहिले टिप्ने बेला सबै भइसक्यो रहेछ है, सबै पाकिसकेछ सुन्तला। म चाहिँ सुन्तला बगैँचाभित्र छिरिसकेको छु। यसरी अहिले चाहिँ टिप्ने बेला भइसक्यो। हेर्नु त कस्तो मजाले फल लागेको, टिप्न टिपेर टप्प लगाएर खाम खाम टाइपको भएको छ। फर्सी सुन्तला साथीहरू, सुन्तला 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 यसरी फलेको छ सुन्तला। हामी
200।
200 क्रेट निस्क्यो भने आमा मलामल
गदे याङ लसी 200 क्रेटिन।
एक तल सुन आउने भयो त। देख्न सक्नुहुन्छ साथीहरू, म कहाँ जाँदैछु भनेर तपाईँहरूले। म चाहिँ यता हाम्रो एकजना कसलाई भन्नु है कागती लिन मान्छे आएछ। अनि म चाहिँ कागती टिप्नको लागि जाँदैछु। 2 केजी जति टिप्नु पर्नेछ। आया यस्तो छ कि मेरो बाटो यसरी फलेको छ, यसरी यस्ताहरू टिप्नु पर्ने हुन्छ। तर कागती टिप्नु त कस्तो गाह्रो हुन्छ कि, कस्तो घोर्छ नि, टक्क टक्क लगाएर यसरी टिप्नु पर्ने हुन्छ। कस्तो घामले टक्कै आँखामा घाम लागेको कि, तर पुरा पाकिसकेछ। यसो टिप्नु पर्ने हुन्छ है साथीहरू। टक्क राखेर टक्क लगाएर म यता राख्छु अनि तपाईँहरूलाई देखाउने छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ कागती पनि टिपेर भ्याइसकेको छु। यो त 2 केजी त हो, यतिले पुगिहाल्छ नि होइन। यस्तो छ हाम्रो गाउँमा त। तर मलाई यहाँ घोच्यो क्या, हेर्नु न, यस्तरी घोच्यो, तर केही छैन, यस्तै हो गाउँघरमा। अनि यहाँ लिन आउँदै हुनुहुन्छ अरे, त्यही भएर चाहिँ म यहाँ कागती टिप्न आएको। कागती टिपेर पनि सकिसक्यो। अनि अब म यसरी जाँदैछु। बाहिर किन्नु पऱ्यो भने कति, बाहिर किन्नु पऱ्यो भने एउटाको 10 रुपियाँ लिन्छ। हाम्रो गाउँमा यसरी छ फलाफल। साथीहरू चाहिएमा सबैजना यता लिन आउनु होला अरे के। साथीहरू यो सबै कागतीको बोट हो, तर यहाँ टिपेर भ्याइसकेको छ। म चाहिँ यसरी हिँडिराखेको छु, दौडिराखेको छु तपाईँहरूको पारु। यता सबै सुन्तला, यताको सबै टिपी भ्याइसक्यो। यो सबै टिपेको हो सुन्तलाहरू, यिनीहरूले टिपिसक्यो। अब उताको बाँकी छ नटिपेको। जाँदैछु सुन्तला टिप्नको लागि।
देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ आज सुन्तला टिप्नको लागि जाँदैछु। यस्तो पन्द्रङ पुन्द्रुङ बोक्दै हिँडिराखेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो गाउँमा आएदेखिको बोकिराख्ने ब्याग हो। यो सुन्तला हाल्नको लागि बाल्टिन, यो जोख्नको लागि यो मेसिन बोकेको छु मैले, वेट मेसिन। आउनुहोला साथीहरू, आज चाहिँ धमाधम लाएर हामी सुन्तला टिप्ने छु, तपाईँहरूलाई देखाइ देखाइ है। सोध्छ बिजोग, किनभने सुन्तला टिप्न धेरै गाह्रो हुन्छ। अब झ्यामाझ्याम टिप्ने कुरा नै हुँदैन। कति कुराहरू, कति सुन्तलाहरू त झन् कैँचीबाट काटेर टक्क टक्क राख्नुपर्ने अवस्था हुन्छ। म चाहिँ यस्तो बोकेको छु भित्र, यो डोकोभित्र के के बोकिराखेको छु, यसरी हिँडिराखेको छु। आजबाट चाहिँ हाम्रो सुन्तला टिप्न स्टार्ट गरेँ। बिहान हेर्न आएको थिएँ अनि टिप्नु पर्दैन भनेर भन्नुभएको थियो। अनि लास्टमा एक्कासी फोन आएर चाहिँ सुन्तला टिप्नु भन्नुभयो। अनि त्यही भएर चाहिँ हामी सुन्तला टिप्न जाँदैछु। देख्न सक्नुहुन्छ यता हाम्रो ड्याडी यस्तो भर्याङ बोकेर हिँडिराख्नु भएको छ। यस्तो भर्याङ लगाएर टिप्नुपर्ने हुन्छ सुन्तला चाहिँ, गाह्रो छ। हाम्रो सुन्तला टिप्न स्टार्ट गरिसके आजबाट, अहिलेबाट देख्न सक्नुहुन्छ। यसरी टिप्नुपर्ने अवस्था हुन्छ, यस्तो भर्याङ लाएर। यस्तो छ, यसरी टिप्नुपर्छ साथी हो। गाह्रो छ सुन्तला टिप्नको लागि, खान मात्रै सजिलो छ। भिडियो आज नि यसरी टिपिराखेको छु हामीले चाहिँ। अझै पनि अलिकति पनि टिपिरहेको छैन, देख्न सक्नुहुन्छ कति गाह्रो हुन्छ भनेर।
त्यो छोटरङ बगी बानी
साथी हो, खानालाई सजिलो छ तर टिप्नुलाई भने धेरै गाह्रो छ।
त्यो छोटो याङसमी टाङबरी जाने एकदम सजिलो चुरी चुरी खिरे टाक टाक हुँदाखेरि
मेरो हातमा कता कता घोचिसक्यो, यति गाह्रो भइरहेको छ कि। यस्तो टुप्पोमा आएर चाहिँ म यसरी भिडियो बनाइराखेको छु, देख्न सक्नुहुन्छ साथीहरू।
च्याट टिब्री कोही मिसिङ
यो माताश्री हेलो लोसी, आमै स्याहार हेलो लोसी।
ल भर्यौ।
यो बिस्तारै
तपाईँले छोड्नु त म छोडिदिन्छु।
यो पनि आउँछ होला, यो पनि तान्दा
भयो। ए
यो त्यो बिस्तारै छोड्नु त।
साथीहरू, यस्तो गाह्रो छ सुन्तला टिप्न, खाना एकदम सजिलो, हेर्न सक्नुहुन्छ गाइस। यति दुःख गर्नुपर्छ कि खाना त जे नै हेरे मजाले। पङ्गु भयो।
चुरी ताङ्गा फेरि मी डुङ्डी खपदा सिङ्गे चुरी
पङ्गु त भयो।
ल
चुरी त्यो जेपमा
ल, यसरी टिप्दैछ सुन्तला। आयो म पनि यतैतिर छु।
ल कान्छे ल
यसरी बोकेर जानुपर्छ। मेरो यो त यही राख्नु पर्यो,
फेराङ
माथि लानु पर्यो नि।
बन्ने अलिक पर्ला
साथीहरू, यस्तो छ हाम्रो,
सुन्दर चाहिँ खेर क्या
यसरी बोकेर जानुपर्छ माथितिर। साथीहरू, हामीले भर्खर कतिवटा बोटको टिप्यो, 12वटा 13वटा बोटको टिपिसक्यो साथी हो। ए यिनीहरू सबै टिपिसक्यो। अनि यहाँ भोलिसम्ममा चाहिँ सघाउनु पर्ने रे। अनि भोलि चाहिँ हाम्रो खेताला लाउने छु। आज चाहिँ घरकै सदस्य मात्रै, मम्मी ड्याडी म भेनाजु सबै हामी चारजना मिलेर चाहिँ टिपिरहेको छु। अझै यो साइडको त डल्लै बाँकी छ। आया कसरी जाने हो यस्तो बाटोमा? आइया यसरी बोक्दै जाँदैछु। बाटै डेन्जर छ यार। आया यही बिसाएर आया टाउकै न्याक्क हुन्छ क्या। अनि यही बिसाएर अनि यो सबै खनाउनु पर्ने हुन्छ। हामीले चाहिँ यसरी जम्मा पारिरहेको छु। कुनै पाकेको छ कुनै पाकेको छैन। अनि यहाँ क्रेटमा भर्नुपर्ने छ। यहाँ नापेर हालत एकदम खराब छ साथीहरू। अहिले चाहिँ कति बजिसक्यो, बेलुका भइसक्यो। हामी चाहिँ अब ठ्याक्कै 5:30 भइसक्यो अरे साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो मम्मीले बोकेर ल्याउँदै हुनुहुन्छ। अनि अब चाहिँ यो सबै खनाएर अनि आज टिपेको कति हुन्छ क्यारेटमा राखेर जोखेर मात्र हामी घर जानेछु। कस्तो अँध्यारो देखेको यसरी हाल्नुपर्छ। सुन्तला कति टिप्यो त, कति केजी टिप्यो त, अब यो धमाधम यो सबै क्यारेटमा भरेर चाहिँ अनि हामीले जोखेर राख्नुपर्ने हुन्छ। खै देखाउनु त मा भेना, यत्रो यत्रो फलेछ सुन्तला।
होला जे
जेप्पदा जिमडिम
ठिक
यत्रो यत्रो
तेरो मुजुम नाम सीताला के
दिनभरिको काम 29 क्यारेट जम्मा गरिएको छ।
यसरी अर्को क्रेट
हामी चाहिँ अब लागेको हामीले आज टोटल 600 केजी सुन्तला टिप्न भ्याएछ। तिनजनाले, चारजनाले, तिनजनाले भने नै हुन्छ, किनभने एकजना त ओसार पसारमै ठिकै भयो। साथीहरू हातको हालत यस्तो भइसक्यो, हेर्नुहोस् देख्न सक्नुहुन्छ यस्तो भइसक्यो। मम्मी चाहिँ खाना पकाउन गइसक्नुभयो, हामी चाहिँ जाँदैछु। अँध्यारो राति भइसक्यो कि सुन्तला टिप्न कस्तो गाह्रो हुन्छ। आजको लागि भिडियो यति नै। के कस्तो भयो, बिहान सुन्तला टिप्दैन टिप्दैन भन्दा भन्दै अनि पछि त अचानक टिप्नु पर्यो, टिप्यो पनि। अनि भोलि चाहिँ हल्का फुल्का खेतालाहरू लाएर टिपी भ्याउने छ। आजको लागि भिडियो यति नै। सबैले माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि भिडियो यति नै। बाई।